हाम्रो देश चाडपर्व र उत्सवहरूको सङ्गमस्थल हो, जहाँ मनाइने प्रत्येक पर्वको पछिल्तिर एउटा गहिरो आध्यात्मिक रहस्य लुकेको हुन्छ। यी रहस्यहरूलाई नबुझी केवल परम्पराको रूपमा चाड मनाउनाले त्यसको वास्तविक फल प्राप्त हुन सक्दैन। यस्तै एक पावन र महिमामयी पर्व महाशिवरात्रि हो, जसलाई हामी वर्षौंदेखि उत्साहका साथ मनाउँदै आएका छौँ। भक्तजनहरू यस दिन मन्दिरमा गएर शिवलिङ्गमा जल, दुध र बेलपत्र चढाउने, उपवास बस्ने र रातभरि जागर बस्ने गर्दछन्। तर विचारणीय कुरा के छ भने अन्य महापुरुषहरूको जन्मलाई हामी जयन्ती भन्छौँ, तर शिवको अवतरणलाई मात्र रात्रि किन भनिन्छ? यसको अर्थ परमात्मा शिवको आगमन संसारमा अज्ञानता, अधर्म र अन्धकार छाएको बेला हुन्छ भन्ने हो। परमात्मा शिवको यथार्थ स्वरूपलाई बुझ्नु नै यस पर्वको वास्तविक सन्देश हो। शिव कुनै मानवीय शरीरधारी व्यक्तित्व नभई एक निराकार ज्योति स्वरूप हुनुहुन्छ। उहाँलाई ज्योति बिन्दु पनि भनिन्छ, जसको अर्थ उहाँको कुनै भौतिक शरीर नभए पनि उहाँ चैतन्य शक्ति हुनुहुन्छ भन्ने हो। शिवलिङ्गमा देखिने तीनवटा रेखाहरूले उहाँको स्थापना, पालना र विनाश जस्ता तीन मुख्य कर्तव्यहरूलाई दर्शाउँछन्। धेरै मानिसहरू शिव र शङ्करलाई एउटै मान्ने गर्छन्, तर सूक्ष्म रूपमा हेर्दा शङ्कर एक देवता हुनुहुन्छ जसले सधैँ निराकार शिवको ध्यान गरिरहेको देखाइन्छ। त्यसैले हामी शिवलाई परमपिता परमात्मा भन्छौँ, जो ब्रह्मा, विष्णु र शङ्कर जस्ता तीनै सूक्ष्म देवताहरूका पनि रचयिता हुनुहुन्छ। आध्यात्मिक ज्ञान अनुसार यो सम्पूर्ण सृष्टि एउटा चक्र हो, जो सत्ययुग, त्रेतायुग, द्वापरयुग र कलियुग गरी चार भागमा विभाजित छ। जब कलियुगको अन्त्यमा संसारमा घोर अज्ञानता, भ्रष्टाचार र अशान्ति व्याप्त हुन्छ, तब निराकार परमात्मा शिवले यस धरतीमा अवतरण गर्नुहुन्छ। उहाँको वासस्थान यो पञ्चतत्वको संसार र सूक्ष्म लोकभन्दा पनि माथि परमधाममा रहेको छ। आफ्नो दिव्य कार्य सम्पन्न गर्न उहाँले एक अनुभवी मानवीय माध्यमको सहारा लिनुहुन्छ, जसलाई आध्यात्मिक रूपमा प्रजापिता ब्रह्मा भनिन्छ। ब्रह्माको मुखद्वारा उहाँले मानव आत्माहरूलाई सत्य ज्ञान र राजयोग सिकाउनुहुन्छ, जसले मानिसका विकारहरूलाई नष्ट गरी उनीहरूलाई दैवी गुणले सम्पन्न बनाउँछ। अहिलेको समयलाई सङ्गम युग मानिन्छ, जुन कलियुगको विनाश र सत्ययुगको स्थापनाको सन्धिकाल हो। महाशिवरात्रि मनाउनुको वास्तविक अर्थ नै आफूभित्रको अज्ञानता र विकार रूपी अन्धकारलाई तिलाञ्जली दिएर परमात्माको ज्ञानको ज्योतिलाई आत्मसात गर्नु हो। यदि हामीले यो समयको महत्त्वलाई बुझेर स्वयंलाई परिवर्तन गर्न सक्यौँ भने मात्र महाशिवरात्रि मनाउनुको सार्थकता रहन्छ। संसारको वर्तमान परिस्थिति र अशान्तिले पनि हामीलाई परमात्मासँग सम्बन्ध जोड्न सङ्केत गरिरहेको छ। त्यसैले यो समय परमात्माबाट आफ्नो जन्मसिद्ध अधिकार अर्थात् शान्ति र सुखको वर्षा लिने अमूल्य अवसर हो, जसलाई समयमै बुझ्नु नै बुद्धिमानी ठहरिन्छ।